तपाईको घरमा ढलान गरिसकेपछि मिस्त्रीले त्यहाँ पानी हालेर क्युरिङ कति समयसम्म गरेको छ, घरको कुन कुन भागमा कति दिनसम्म क्युरिङ गर्ने आज बुझ्नुहोस्। सुरुमा अब तपाईले जगको ढलान गरिसकेपछि, फुटिङको ढलान गरिसकेपछि चाहिँ त्यहाँ तपाईले कम्तीमा 7 दिनसम्म चाहिँ ब्याक फिलिङ गर्नुभन्दा पहिला राम्रोसँग क्युरिङ गर्नुपर्ने हुन्छ। र त्यस्तै बिम र पिल्लरको केसमा चाहिँ तपाईले 14 दिनसम्म त्यहाँ क्युरिङ गर्नुपर्ने हुन्छ। र त्यस्तै अब इँटाको वाल लगाइसकेपछि चाहिँ त्यहाँ प्रयोग भएको मसलाको लागि चाहिँ तपाईले कम्तीमा पनि 7 दिनसम्म क्युरिङ गर्नुपर्छ। र त्यस्तै अब त्यो वालमा चाहिँ प्लास्टर गरिसकेपछि तपाईले कम्तीमा पनि 14 दिनसम्म तपाईले त्यहाँ पानी राखेर क्युरिङ गर्नुपर्छ। र त्यस्तै अब स्ल्याब अथवा छतको ढलान गरिसकेपछि चाहिँ तपाईले त्यहाँ 14 देखि 28 दिनसम्म चाहिँ क्युरिङ गर्नुपर्छ। यो क्युरिङ गर्ने चाहिँ अब मौसममा पनि भर पर्छ र कस्तो खालको सिमेन्ट प्रयोग गरिएको छ त्यसमा पनि भर पर्छ। अब गर्मी मौसममा तपाईले 24 दिनसम्म क्युरिङ गरे हुन्छ भने अब जाडोको समयमा चाहिँ ढिला सेट हुने सिमेन्टले चाहिँ अब बलियोपना अलिक ढिला लिने हुँदा चाहिँ तपाईले 28 दिनसम्म क्युरिङ गर्नुपर्छ। त्यस्तै अब तपाईले चाहिँ गर्मीको समयमा तपाईले दिनमै 2-3 पटकसम्म चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ। र यसरी क्युरिङ गरेपछि चाहिँ त्यो ढलान चाहिँ अब बलियो हुन्छ, त्यसको चाहिँ अब टेम्परेचर मेन्टेन पनि हुन्छ र त्यसमा क्र्याक आउने समस्या पनि देखिँदैन। र अब क्युरिङ कहिले सुरु गर्ने भन्ने कुरामा चाहिँ अब तपाईले प्लास्टर अथवा ढलान गरिसकेपछि चाहिँ तपाईले एक दिनपछि 24 घण्टापछि गर्दा चाहिँ उपयुक्त हुन्छ। अब तपाईले त्यहाँ सुक्खा भइसकेपछि 1-2 घण्टामै तपाईले त्यहाँ क्युरिङ गर्नुभयो भने चाहिँ त्यसको वाटर सिमेन्ट रेसियो बिग्रिन्छ, जसले गर्दा चाहिँ त्यो ढलान अथवा प्लास्टर गरेको सर्फेस चाहिँ कमजोर बन्न पुग्छ।